म त मान्दैन। ओहो
फोटो खिच्न मन छ।
म खिचिरहेको छु। हेलो हेलो एभ्रिवान, हामी चाहिँ आज फगामदेखि पोबाङसम्म जाँदैछौँ। अगाडि चाहिँ माइजी बान्जीको लस्कर गइरहेको छ। हामी चाहिँ अरे म चाहिँ पछाडितिर। आयो आयो आयो, केन्जीले लट्ठी मात्र भेटायो। यहाँ चाहिँ आज मकैहरू पनि ठुलो ठुलो भइसकेको रहेछ। अनिबाट आएर मौसम आज एकदम सफा गरेको छ। यो फगाममा चाहिँ यो वर्षदेखि चाहिँ भूमि मेला पनि लाग्दैछ ऊ पारी देखिरहेको गाउँ ठाउँमा। अनि हिजो साँझ जागरण थियो, हामी चाहिँ जान पाएनौँ, अलि अल्छी अल्छी लाग्यो, ढिलो पनि भयो। यहाँहरू चाहिँ ढिलो गर्नुहुँदो रहेछ, त्यही भएर पहिलो पटक पनि भयो, त्यही भएर होला अलिक ढिलो गर्नुहुँदो रहेछ नि, गएनौँ। आज पनि मेला छ अरे, हामी फेरि अलिक बिजी भएर आजको मेलामा पनि छुट्यौँ।
अनि तपाईँको छोरी उचालिसकेपछि मेरो मुखमा पसिना हेर्नु त यहाँ।
उफ, के को पसिना हो यो, के को कमाल हो यस्तो। ऊ त्यो पारी तिरपाल छ नि, तिरपाल टाँगेको हो, त्यहाँ चाहिँ भूमि मेला हुन्छ भइराखेको छ।
मेरो भिडियो गराउने भने फगामको अब यहाँ चाहिँ यस्तो भइजाने
ऊ तेर्सोबाट बनाइदिइरहेको छु। ए क्लिपलाई राखे भयो त। तपाईँ कुरा किन यस्तो गर्नुहुन्छ र बाङ्गो बाङ्गो हो। वा भ्यू त कस्तो गजब के, सिन चाहिँ एकदम राम्रो आइरहेछ। सिन चाहिँ खतरा छ यार।
त्यो त बनाइनु न भिडियो हाम्रो।
ए क्लिपलाई गराउन
अह त्यो तेर्सोमा हुन्छ अनि यता
आउँछ त गजबको।
नाइ नाइ
यता चाहिँ दलित टोल, यता ढाँटो भन्ने पारी, अनि यता चाहिँ के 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 भन्छ है, ठाउँको नाम पनि अलि आउँदैन है। यहाँ इन्डियन भाइले चाहिँ हामीलाई सुलचरसम्म पुर्याउँदैछन्। होइन इन्डियन भाइ, देशी भाइ हो क्या?
त्यही दिएछ, हामी त्यही खान्छ। हाम्रो गुज्रे गुज्रे
गोजी जाम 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 जाम, यो अस्ति त्यहाँ पसलमा पसेको।
अँ मलाई थाहा छ यसले
जाम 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 जाम, हामी जाने लग्जरी बस चाहिँ यही हो, लग्जरी सिट भएको बस चाहिँ।
के खाने भन्छ र? पसल खोजिरहेको छ। हान्छ कि अहिले पसल खोजिरहेछ।
पसलमा केही नदिने, तलै गएर खाने जाम, तल गएर मामा खान्छ।
माम खाने, माम माम
मकै कस्तो राम्रो भएको हौ गाइस, हाम्रो लग्जरी सिट यही हो नि।
ल बस त, ल त बस, ल खाला खालो। तर मान्छे छैन भने त बरु पछि बस्ने, यस्तो गर्मी हुन्छ। हे भगवान्, यस्तो गर्मी त्यो भाइ बोलाउनुहोस्, तिमीले बसालेर डुकुर दिँदै गर्छन् तिमी।
गर्मी हावा चलिहाल्छ गजब।
त्यो भाइ बसेपछि मात्रै बस्ने, यो गर्मीमा पर्छ नि हिँड्नु।
खोइ गुज्री, अँ गुज्री जाम के छिटो र हामीलाई छिटो आऊ छिटो आऊ भन्नेहरू कतिखेर जाने हो र, जाम छिटो
गुज्रे हो, हामी बस्ने यो घाममा मर्नु छैन, तपाईँ बसेपछि मात्रै बस्ने हामी। त्यो त हामी यहाँ गर्मी भएर मर्नु भएको, तिम्रो छोरीलाई गर्मी भयो होस्।
आउने मान्छे छन्। मेरो छोरीलाई चाहिँ यहाँ सिटमा छोडेर मान्छेहरू चाहिँ यस्ता छन्। होइन किन्छु छोडे नि।
यो बिहान बिहान के पट्किने गर्मी हो यस्तो।
हेलो हेलो, फाइनली हामी चाहिँ अहिले यहाँ काठलारामा आइपुगेको छौँ। उता रुनेबाङमा अरे सुनिचकमा चाहिँ खानासाना खाएर यता आएको छौँ। उता दाङबाट चाहिँ हाम्रो सामान आइरहेको छ कि ड्रागन फ्रुट आइरहेको छ, त्यही भएर चाहिँ हामीले यहाँ पर्खेर बसिरहेको छौँ।
के सामान
गाडी केन्जी चाहिँ कता कता, केन्जी यता आइज, आऊ यहाँ आऊ, यहाँ आऊ न।
हो?
ए केन्जीले ड्रागन आएपछि बल्ल जानु पर्ला भनेर पर्खिरहेछौँ।
ओके, हजुरलाई पनि धन्यवाद।
फाइनली हाम्रो सामान पनि आइपुगेको छ। हामी चाहिँ रिसिभ गर्न जाँदैछौँ। यो घोराइबाट आउने गाडी रहेछ। अनि चाहिँ ड्रागन फ्रुट आएको छ कि अनि यहाँ चाहिँ रिसिभ गरेर आइसक्यो हाम्रो ड्रागन फ्रुट पनि।
Thank you भन न नानी।
Thank you so much.
Thank you, bye गरिदियो, बाई। तिम्रो बाइकको भ्यालु छैन है, भाडा दिनुभएको हो। ओके, धन्यवाद।
भाडा चाहिँ लागेको हो के महँगो।
Thank you. यता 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 हामी जाने यता, जाने हामी
यता यता यसले तर फुट्टी सुट्टी दिउँसो हेर्छ। हामी चाहिँ अब फेरि यहाँबाट मैले पर्स यहीँ छोडेर हिँडिरहेको छु। पैसा पनि भएन कि क्या।
हाम्रो आफू पनि रेडी रहेछ यहाँ।
अघि एउटा ल्याएर पर 10 रुपियाँ टिरे पसलमा
ए जाने के बस्ने
जाम है, जाम लस्सीहरू खानु कि भिडियो बनाउने
है?
बनाउनु भयो बनाउनु नबनाउनु भयो।
के छ विचार?
यो गाडी गएपछि बनाउनु है। अब चाहिँ यहाँबाट भिडियो सिडियोहरू बनाउँछौँ अलिकति थोरै थोरै, अनि त्यसपछि हामी चाहिँ जान्छौँ हाम्रो गन्तव्य स्थानतिर।
भ्लग गर्ने के हैरान छ भ्लग गर्नेले फेरि
यो केन्जीले स्कुटी नचोरेर हामी त खासमा पारी बस्ने मान्छेहरू हो, योले स्कुटी नसोधेर यहाँ आइपुग्यौँ।
यहाँ आइसक्यो।
फाइनली अब चाहिँ हामी जाँदैछौँ। हाम्रो अगाडि हाम्रो गुज्री गुज्री दाइ बनिरहेछ हामीलाई लाग्दै। अब चाहिँ हामी डेरीमा जान्छौँ होला सायद। डेरीमा गएर के के खान्छ?
आइसक्रिम हामी भेट्नै आउँछौँ डेरीमा।
के छ?
राक्षसको खाँदा नखान्छौँ हामी, छोरोले अगाडि नखान्छ।
खाना
अब हामी जति हो भने ठिक छ क्या हामीलाई।
यो चाहिँ भाइरल चटपटे पानीपुरी पसल।
अरू
अरू त के भन्ने र खै खै आमा के सागरको बाइक जस्तो देखेँ यहाँ पुरा के छ ठिक छ नि, हाम्रो वेट त ठिक ठिकै छ, ब्यालेन्समा छ।
अब ठिक छ ठिक छ, सँगसँगै जान्छ यसले। अब हामी यहाँ राखेर चाहिँ हिँडेर जान्छौँ होइन।
यहाँबाट फेरि अलिकति पारी जान्छौँ।
ल
खै नजर्ने, मेरो खुट्टा च्यात्यो क्या, हेर्नु त यस्तै हिँड्ने हो म। म त मान्दैन यो।
नानीहरू
नहाँसौँ न यार साथी। फाइनली हामी चाहिँ डेरी पसलमा आएको।
यहाँ डेकोरेसन चेन्ज गर्ने।
यहाँ चाहिँ हामीले आइसक्रिमहरू खानु पर्यो भनेर चाहिँ यहाँ आएको छौँ। यहाँ मलाई चाहिँ लास लागिरहेको छ, यस्तै छु। अनि केन्द्रले चाहिँ अब यो खान्छ,
वाउ, अब ए फर्स्ट बाइट केन्जीको। हाम्रो चाहिँ यो वाला त्यसो गर्ने है,
आफै खान्छ। ल कस्तो नि यो त खाएको छैन है मैले, के के हो
मिठो छ होला मेबी।
बोल्नु त।
आन्टी यो त बेजोग छ यो के हो यो अपाङ्ग
ए हिजो लाइन गएको थियो त्यही भएर केही हुन्न लाइन
अनि कहाँबाट समाएर खाने योलाई?
प्लेट दिन्छु, एउटा कटोरा दिन्छु।
अँ हेर्नु न, यो चाहिँ छ लु हो घाटा लाग्यो यहाँ। यो राख्नुहोस् है, अर्को दिनुहोस्।
केही भएन।
यो त आधा छ यार, यहाँ पनि आधा छैन तपाईँहरूलाई।
यहाँको चाहिँ भाँचेको परेछ।
मेरो चाहिँ यो आइसक्रिम अलिकति अपाङ्गवाला परेछ, तर म खान्छु यसरी।
झन्
वाउ मिठो छ नखाने?
पुरै यो देखा खानु।
हुन्छ।
जान्थिनँ कि रातभरि त्यो अलिक दिमाग परेको रहेछ क्या हो त्यो बरफतिर त्यो जाम कति नोक्सान मचाएर नपढाउने।
हेलो हेलो गाइज, फाइनली हामी चाहिँ अहिले यहाँ कसला भन्ने ठाउँमा आएको छौँ। सुलचरबाट माथि चाहिँ आइपुग्यौँ। मेरो नानी सुतेर हेर्नुहोस् हैरान पारेर एकछिन चाहिँ हामीले यहाँ सुता छौँ। खेलौनाले पनि फेरि बर्बाद पारेको बाटोमा खसेर यहाँ हैरान भएको छ। अनि यहाँ आइपुगेका छौँ माथि। चाहिँ जेलबाङको बाटो बनिरहेछ क्या हो, पुरै बटट बटट भइरहेछ। अनि हामी चाहिँ यहाँ बसेका छौँ। यो गोरु चाहिँ लास्टै छिल्लेको रहेछ, मादल घाँटीमा मादल राखिदिएछन्। अघिको गाडीमा आएको थियौँ त्यस्तै पगामबाट आउने बेलाको बड्डो के त्यस्तै होला कि।
अब के छ गाइजहरू, हामी अलिअलि खानेकुराहरू खान्छौँ।
खानेकुराहरू छ, खाने पनि हाम्रो नास्ता पानी पनि बोकेका छौँ।
अब ठाउँ ठाउँ नबसौँ होइन।
एकै ठाउँ बसौँ।
यहीँ अलि बसौँ, त्यसपछि गइहालौँ ल।
नास्ता पानी चाहिँ म के के निकाल्दैछु भनेर साथीहरू होइन।
नास्ता के के छ निकाल्नुहोस्।
हुन चाहिँ अब 20 किलोमिटरको बाटो, त्यही पनि हामी त नास्ता खाँदै हिँड्छौँ।
20 किलोमिटर।
हाम्रो नास्तामा रहेको चाहिँ एउटा अब दुई चारवटा प्याम्पर भन्न
उता त्यो कालो प्लास्टिक, यो चाहिँ सेलरोटी, अनि त्यहाँ दिदीहरूले डोनट पनि राखिदिनु भयो फेरि
यो चाहिँ रुम गएर खाने, एउटा चाहिँ यो खान सकिन्छ।
सेलरोटी,
हामीले यति खाएर हिँड्ने ल।
ड्रागन फ्रुट। यो चाहिँ दाङबाट मगाएको, अघि बनाएको थिएँ नि, म प्याक भएको थियो नि, पेटीमा थियो त, चाउचाउ पेटीमा त्यो हो।
यो चाहिँ चाख्नलाई हो क्या नि,
यो मैले तेल मगाउने थियो यार, तेल त सकिहाल्यो मेरो त,
कार्टुनबाट। अब त्यो रिनाले हालिदियो भने नि खाइनुहोस्। लु आउनुहोस्
खाए
खाए ल।
कोही कोही। अब चाहिँ हामी खानातिर लाग्छौँ।
म सेलरोटीबाट सुरु गर्छु।
यहाँ चाहिँ त्यो के अरे वनको के केलाई बुझाउनु पर्छ नि, बोक्सी लाग्छ।
खानु
पर गोरुहरू चरिरहेछन्। सिन चाहिँ बब्बाल छ कि। यता चाहिँ लुङ्ग्री गाउँपालिका हो। यो चाहिँ यो खोलादेखि यतापट्टि चाहिँ सुनसरी गाउँपालिका पर्यो। पारिदेखिको गुम्चाल हो नि माथिको, ए हार्जोङ, त्यो हार्जोङ यता नि घुम्छ।
हजुर त ए सेवार भयो यहाँ गुम्चाले
यो चाहिँ सेवार, यता गुम्चाल, माथि चाहिँ हार्जोङ। हामी चाहिँ कसलामै बसेका छौँ। अनि माथि चाहिँ जेलबाङ चाहिँ अलि माथिबाट जान्छ। खाइहालौँ होइन, सक सक सङ्करे खाने बेला कतै नगरे। अब चाहिँ खाएको हामी।
एउटा सेलरोटी भइगयो भन्न। बजे सेलरोटी खानुहुन्छ?
हजुर
यो खानु सेलरोटी खानु, सुनिचरबाट लिएको।
खानुहोस् क्या, आउनु।
कहाँ हो र घर?
पोबाङ बस्छौँ।
हामी पोबाङ जाने लौनु। खानुहोस्, बस्नुहोस्, खानुहोस्।
यो त तातो रहेछ नि, कहाँ लगाउनु रहेछ, तातो भएको थियो कि।
ततिन्छ त्यो।
घर कहाँ हो नि? पोखरा बस्छ।
मेरो जेलबाङ हो यहाँको खुङ्री।
मेरो खुङ्री हो, हामी पोबाङ काम गर्छौँ।
के काम गर्छौ?
ए त्यतिकै काम गर्छौँ हामी गाउँ गाउँमा।
म माथि स्वास्थ्य चौकीमा काम गर्छु हो, उहाँले माथि पालिकामा
डाक्टर नि हो के पोबाङको नि। म चाहिँ गाउँपालिकामा त्यतिकै काम गर्छु, त्यतिकै गाह्रो पर्छ।
झाडु पोछा लाउने काम।
बच्चा को लगाउनु चाहिँ
मेरो
बच्चा उहाँको हो, यो सुत्यो कि अनि हामीले हिँड्न धो भएर बसेको क्या, एकछिन सुतोस् भनेर।
गाडी बासी नम्बर ब्याग त अप्ठ्यारो हुन्छ।
हो अप्ठ्यारो भयो त।
अप्ठ्यारो
सुतेर टाउको मात्रै ढल्यो क्या नि, त्यही भएर एकछिन बसेको।
तपाईँ घर चाहिँ कहाँनिर नि?
त्यसो माथि पर पर त्यो डाँडाको पर
बाटोमाथि? ए
गोठ यता छ, तलतिर गोठ छ कोदो लाउनको लागि।
कतामा गाई हेरेको हौ।
हो,
सरस्वती हो।
बुहारी नि बोल्नुहुन्छ, बोल्नुहुन्छ।
बोल्छ
उहाँको पट्ट
दुईटा नाता नाति जान
ठिकै।
उहाँको पट्ट।
तर पढ्न गएको छ तल मुसी
सरस्वती तल मसुरिया जानुभयो
मुसी भएको छ।
ए त्यसो भए त जग्गाहरू किनेर घर बनाइसक्नु भएको रहेछ नि।
माथि तपाईँ?
जग्गा किनिकन घर बनाएको छ।
हो राम्रो।
त्यताको मान्छे त बाटो हुन्छ नि त।
ओके।
घर त वास्ती छैन।
अँ
उनको जिम्मेदार हामी चलिदिन्छौँ बुढाबुढीले।
अँ अँ
ती छोराहरूलाई क्या बुढाबुढीलाई भयो छोराहरूलाई चलाउँछन्, हामी बुढाबुढीले खान्छौँ।
हो हो
अनि अलिअलि गई लक्ष्मी दुध दिन्छौँ। त्यो हो हामी त।
राम्रो हो।
यो जेठाको गइ हो कि जेठासँग बस्छौँ बस्छौँ।
यो गाईहरू जेठाको हो।
लो गाई जेठाको हो, एउटा कान्छाको गुरु छ। लो तिनवटा त जेठाको हो। बाख्रा मेरो दिदी परेर गएको छ।
छोरीहरू छैनन्
कसको?
तपाईँको?
मेरो जैसदा।
एउटा मात्रै हो। फाइनली साथीहरू हामी चाहिँ अब एउटा त सुत्यो सुत्यो, अर्को पनि सुतिहाल्यो, मेरो गुज्री पनि सुतिहाल्यो। अनि यहाँ एक्लै छु म उभिरहेको। अब के गरौँ के गरौँ भन्ने भएको छ। कति बेला उठ्लान् कति बेला निद्रा पुग्ला, यति बेला उनीहरूले थाहा पाइरहेछन्, थाहा पाउनु त, तर बोल्न सकिरहेको छैन। यस्तरी पो सुत्छन् त साथीहरू त। हाम्रो गाडी चाहिँ यहीँ छ, अनि अब म चाहिँ अलिअलि टिकटकहरू बनाउँछु होला, त्यसपछि बस्छु। मौसम चाहिँ क्या बवाल छ कि साथीहरू, दामी छ दामी, एकदम गजब छ। अब बर्खाको समय पनि भयो, त्यही भएर होला कस्तै दामी देखिरहेछ मौसम। फाइनल मेरो साथीहरू चाहिँ उठिसके, उठेर फेरि भोक लागिसक्यो रे यहाँ ड्रागन बाटो बाटोमै खाने भन्छन् मेरा दोस्तीहरूले। यहाँ अब फेरि हामी ड्रागनतिर लाग्दैछौँ। केन्जी खान त छोड्ने होइन, बहुत लाल छ यार।
खाना त छोड्ने होइन। वाउ,
ओहो हो,
फोटो खिच्न मन छ?
म खिचिरहेको छु,
आ गर। नखाने, खाऊ।
सबैले खाने नि त्यहाँ।
खै म पनि खान्छु, खै कस्तो हुन्छ त खै।
खै म पनि खान्छु, म पनि खान्छु।
वाउ।
मिठै रहेछ नि, त्यस्तो विषालु छैन नि।
नाकमा मेरो लाग्यो कि यहाँ नाकमा यस्तै हुन्छ, लोभी भएर खाएपछि यस्तै हुन्छ।
अब फेरि कति रातो हग्ने भयो नि केन्जी,
ल खाऊ।
सक्नु अब।
वाउ, यम्मी यम्मी भनिदियो।
हामी भन्न केन्जी, तपाईँ खानु।
खान्छु अहिले।
यो त फेरि किसिमको हो कि खाने त।
सक्छ त कसैले, सक्छ त कसैले।
वाह, सक्दैन, कसैले सक्दैन। अब चाहिँ हेरीको माथि जाँदैछौँ हामी।
अझै हाम्रो कतिको थाहा छ? 12 किलोमिटर बाँकी छ अझै।
यति बेला हामी पुग्ने होला नि, दुईजना सुतेर होइन।
थका लाग्छ नि त अनि।
थकाइ लागेर हाम्रो ड्राइभर साहबलाई, गुज्रीलाई, घर गुज्री
तिन दिन भएपछि काम गर्नु बोक्नु हिँड्ने गरे।
रिजर्भ हुन्छ नि त अनि
रिजर्भ रिजर्भ।
नन बजेटको रिजर्भ।
या या। ओए भालेको मासु खाने होला क्या रक्सीसँग फेरि।
के छोरा झोलसँग।
हो त नि।
अहिले चाहिँ हामी लगभग लगभग सुनसरी गाउँपालिकामा आइपुगेको छौँ, प्रवेश गरिसकेको छौँ। मेरो साथीहरू सुतेको परिणाम स्वरूप अहिले चाहिँ पानीले हामीलाई छिम्काइरहेछ। अगाडि सुनसरीमा चाहिँ घामले तताएर हैरान गरिरहेको थियो कि गाइस, अहिले चाहिँ पुरै पानीले छिम्काइरहेछ।
तर हामी हिँडिरहेछौँ,
तर पनि हामी चाहिँ हार मानेको छैनौँ, रोकिनेवाला छैनौँ।
रोकिनेवाला पनि छैनौँ हामी।
हाम्रो मिसन चाहिँ पुरा गरेरै छोड्छौँ। पानी परिरहेछ, जिरजिर बनाइदियो क्यामेरा जिरजिर बनाइदियो। अहिले चाहिँ झर्दैछौँ गाइस, अब भने बोबाङ पुग्छौँ। फेरि यता
अब हामी 15 मिनटमा पुग्छौँ।
अब 15 मिनट, 10-15 मिनटभित्र हामी चाहिँ पुगिहाल्छौँ।
या या।
पारी झरना है, पारीको कसै देखेन, कसै देखेन। यो चाहिँ सुनसरी झरना है, तोरण भइसकेको छ। अहिले चाहिँ पानी पर्दैछ अहिले वर्षाको परिरहेछ, दिनदिनै पानी पर्छ, त्यही भएर सुनसरी झरनाले पनि यसको रङ्गहरू खोल्दैछ, देखिरहेको छ। हामी चाहिँ घुम्तीमा आइपुगेको अवस्था, केन्जी फेरि सुतेको अवस्था, सुतेको छ, सुतेछ मेरो छोरी त।
हो र सुत्यो। अघि बाटोमा सुतेको परिणाम पनि अहिले भोगिरहेको छ होइन, यी पानीहरूले हेर्नु न यहाँ चुटचुटी जस्तो हेर्नु
यो यसले गर्दा सबभन्दा चाहिँ यसले गर्दा यतिको पानीले के हुन्छ?
हुँदैन, हुँदै हुँदैन।
हुँदैन नि।
जे हुन्छ म अगाडिकोलाई हुन्छ, अलिअलि छातीमा बित्छ, तपाईँहरूलाई केही हुन्न।
मलाई टाउकोमा के गर्ने र मान्छेहरूलाई हेर्नु गाइस, यहाँ ढिलो भइरहेछ, पानीले
अहिले पनि लगाइदिन्छ त।
चम्काइरहेछ। स्कुटी रोकी रोकी फेरि सुसु गर्न जान्छन् होइन?
अहिले पनि खिच्छु है दिन्छ।
केन्जी केन्जी कसले सुसु गर्न गयो? यहाँबाट चाहिँ सुनसरी झर्ना यति बबाल देखिन्छ कि साथीहरू, कति दामी छ। खै केन्जी एकछिन है, एकछिन है, दामी देखेछ। वा खतरा हो क्या, कच्चो भइरह, सल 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 कल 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 बगिरहेछ यहाँ,
म नाच्छु होला खल खल खल। अरू
कच्चो भइरहेछ।
अघि नको टिकको मेरो टिकटक बनाइदिनुहोस् त।
कुन टिकटमा? फाइनल हाम्रो सामान चाहिँ अगाडि गर्नु भएको थियो नि गाडीमा हाल्यौँ भनेर, अहिले चाहिँ आइरहेछ। उहाँले चाहिँ झार्दै हुनुहुन्छ। बारी वर्षसम्म परसम्म त मैले नि ल्याएको हो भन्ने। कति केजी छ त?
यो त 20 केजी भन्दा माथि छ।
हजुर हाम्रो सामानहरू पुरै यहाँ यस्तो छोडेछ हो।
कति छ भन्ने कुरा म यति देखाइदिन्छु अब।
के के ल्यायौँ
अनि
यहाँ? फेरि हाम्रो मात्र छैन कि सबैको छ।
धेरै त हाम्रो छ, अनि अलिअलि फेरि अरू साथीहरूको पनि छ क्या।
चारजना
म त बस्छु हो।
बस्नु
अब हामीले चाहिँ यहाँ चाहिँ हाम्रो भित्र पनि छ नि त सामान त, यहाँ चाहिँ के के छ देखाइदिन्छु है त म।
देखाउनु के को न हजुर। ल के के छ यहाँ हेरौँ केन्जी, आइज हेरौँ त के रहेछ। खोलो खोलो खोलो। अँ चे रहेछ है, चे चाहिँ रहेछ है, चे चाहिँ। केन्जी के आएको रहेछ हाम्रो सामान? के चाहिँ ल्याएको रहेछ? हामीले चाहिँ यो क्यारेट नै बुकिङ गरेर ल्यायौँ। वा
ओए प्लास्टिक च्यात्यो है। यो चाहिँ छ बनाना होइन, अनि यो चाहिँ म्याङ्गो, अनि यहाँ छ के यो चाहिँ के हो एप्पल, अनि यो चाहिँ के हो त ड्रागन फ्रुट्स, अनि यो पनि ड्रागन फ्रुट्स हो, यो पनि ड्रागन फ्रुट्स हो, यो पनि ड्रागन, आमामामा, यो पनि ड्रागन फ्रुट्स हो, यो पनि ड्रागन फ्रुट्स हो।
केरा, त्यसपछि म्याङ्गो, त्यसपछि एप्पल, ड्रागन, सबै पर्न भयो। यो मेरो होला
यो चाहिँ डिटोल साबुन अनि के पतञ्जलि साबुन भाँडा धुने।
पतञ्जलि भाँडा साबुन
हाम्रो यो गत्तामा चाहिँ यति छ होइन। अब दहीहरू ब्रेडहरू चाहिँ सबै भित्र छ।
भित्र छ।
अब त चाहिँ त्यही भयो।
अब फलफुलको ठाउँमा फेरि यता
अब यता चाहिँ यो के भन्छ, यो 2 केजीवाला यो, अनि यो पनि 2 केजीवाला, यो चाहिँ 3 केजीवाला, यो चाहिँ तपाईँको र मेरो।
एउटा यो होला 3 केजी, पारीको 5 केजीवाला।
अनि ओइ उठ, यो 5 केजी यहीँ राखिदिनु न त। उठ छोरो जाउँ। यो एप्पल मेरो हो, यो तपाईँको होइन, अनि यो पनि तपाईँको।
यो पनि तपाईँको हो।
यसमा डिटोल साबुन मेरो होइन। उठ नानी। यो यहीँ राखिदिउँ है त। यो चाहिँ हामीले आइया घाम पठाइदिउँ है। यो म जाने बेला लैजान्छु माथि। ए भगवान्, सबभन्दा धेरै सामान त मेरो रहेछ है साथीहरू।
तपाईँकै रहेछ, मेरो त जम्मा त्यहाँ त्यो त्यहाँ 3 जनाको सामान छ, हामी 3 जनाको, 2 जनाको 2-2 केजीको, अनि मेरो 3 केजी, त्यसपछि अरू पनि छ।
जाउँ अब भित्र, अब चाहिँ भित्र जान सकिन्छ होइन।
फाइनल यति नै हो है आजको हाम्रो सपिङ, सुइजरको सपिङ दाङदेखि सुइजरसम्म हाम्रो सपिङ चाहिँ यही हो। यहाँ चाहिँ यति सामान आएको छ। अब चाहिँ यस्तै यस्तै हो हाम्रो सामानहरू।
ए यहाँ डोनट्स पनि रहेछ, ए यहाँ ब्रेडहरू पनि रहेछ, सब भित्र फाल्नु।
त्यो प्लेटहरू पनि छ अलिअलि।
यो मेरो सामान है, यो पनि
ल
म सामान सार्दिएँ है।
सारिदिनु। के अरे प्रिन्सलाई त पठाउनु भन्नु नि।
अहिले त्यो आउँछ अफिसर।
त्यो बाँकी कपडाहरू यतै यतै राख्नु, म अहिले बिजाइहाल्छु। त्यो चेसो
के
दियो कि अघि तल खानु पर्ला भनेर ल्याएको। त्यो साबुन नखोल कि केन्जी, अहिले साबुन खोलेर गयो। फाइनली गाइस हामी चाहिँ अब पोबाङ आइसक्यौँ। यस्तै यस्तै हो होइन हामी गाउँघरतिरको। अब भने फेरि
लौरिनीहरू आइसक्यो रुममा।
अर्को कन्टेन्टमा भेटौँला। मेरो भिडियो जसले हेर्नुभयो सबैजनालाई चाहिँ thank you so much भन्न चाहन्छु।
अब भने अर्को पटक भेटौँला। Thanks for watching, bye bye.